पनि प्राप्य वस्तु उही नै हो भनेर उहाँलाई आश्रय हामीले बनाएका थियौँ। आश्रय स्कन्ध वास्तवमा द्वादश स्कन्ध नै हो, तर यहाँ स्थितिका रूपमा पञ्चम स्कन्धलाई लिइन्छ। त पञ्चम स्कन्धमा महाराज प्रियव्रत जो महाभागवत हुनुहुन्थ्यो, स्वयम्भू मनु र शतरूपाका जेठा पुत्र, अरू सबैको वंश विस्तार हामीले गरिसक्यौँ। प्रियव्रतको वंशलाई विस्तार गर्दैछौँ। उत्तानपादको दिव्य चरित्रलाई श्रवण गऱ्यौँ। आकुति, देवहूति र प्रसूति माताको वंश विस्तारलाई पनि हामीले श्रवण गरिसक्यौँ। त प्रियव्रत माता, प्रियव्रत जो जेठा पुत्र हुनुहुन्छ उहाँको वंश विस्तारलाई हामी श्रवण गरिरहेका छौँ। त्यहाँनिर ऋषभदेव भगवान हुनुहुन्थ्यो। त ऋषभदेव भगवान के का लागि आउनुभएको थियो भन्दा योगीहरूलाई उपदेश दिनका लागि आउनुभएको थियो। उहाँले अवधूत भेषलाई नै स्वीकार्नुभयो। यद्यपि उहाँसँग सबै ऐश्वर्यहरू आउन सक्थे हिजो भनियो, अष्टसिद्धिहरू पनि प्राप्त उहाँले गर्न सक्नुहुन्थ्यो चाहनुहुन्थ्यो भने। अष्टसिद्धिहरूले आएर हामीलाई स्वीकार्नुहोस् न भनेर भन्दा पनि ऋषभदेवले स्वीकार्नु भएन। किन त भन्दा व्यक्तिको मन कतिखेर चिप्लिन्छ थाहा छैन। जतिसुकै धन सम्पत्ति भएर ठुलो बने पनि, जतिसुकै मनको धनी भए तापनि, जतिसुकै भक्ति भए तापनि त्यो कतिखेर गएर फस्छ थाहा हुँदैन, कतिखेर त्यसले गएर नराम्रो कर्म गर्छ थाहा हुँदैन। त उहाँले किन ती अष्ट सिद्धिहरूलाई स्वीकार्नु भएन त भन्दा मेरो पनि मन बिग्रिएर परमात्मातर्फ नगएर अर्कैतर्फ जाने हो कि भनेर उहाँले त्यो अष्ट सिद्धिहरूलाई स्वीकार्नु भएन भन्ने पावन प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। र त्यसकै उत्तरका रूपमा हामीले के श्रवण गर्दैछौँ भने उदाहरण को चाहिँ चिप्लियो त कसको मन चाहिँ चिप्लियो भन्ने कुरालाई हामीले श्रवण गर्न लागेका छौँ। महाराज भरतको चरित्रलाई हामी श्रवण गर्छौँ। भरत कस्तो हुनुहुन्थ्यो, भरतजीको चरित्रलाई हामी श्रवण गरौँ। परम महाभागवत हुनुहुन्थ्यो भरतजी। भगवानको खुब सेवा गर्नुहुन्थ्यो, पूजन गर्नुहुन्थ्यो, बेला बेलामा ब्राह्मणहरूलाई बोलाएर विभिन्न प्रकारका यज्ञ यागादि कर्महरू गर्नुहुन्थ्यो भरतजी। जुन अहिले हामी के भन्छौँ सङ्कल्प गर्दाखेरि भारतवर्ष भनेर भन्छौँ, भारतवर्षे भरतखण्डे भन्छौँ। त्यो भारतवर्ष किन भनियो त भन्दा त्यो अजनाभ वर्ष थियो पहिले। ऋषभदेवले शासन गर्दाखेरि अजनाभ वर्ष थियो। त ऋषभदेवले शासन गरे पश्चात ऋषभदेवका 100 भाइ पुत्रमध्ये जेठा पुत्र हुनुहुन्थ्यो भरतजी। त भरतजीले शासन गरेको हुनाले त्यो अजनाभ वर्षलाई के भनियो, भारतवर्ष भनेर बताइयो। सुमतिम राष्ट्रवृतम सुदर्शनमावरणम धूम्रकेतुमिति अजनाभम नामै तद् वर्षम भारतमिति यथा आरभ्य व्यपदिशन्ति भनेर श्रीमद् भागवतले बताएको छ। त्यही समयदेखि जुन दिन भरतजीले त्यो अजनाभ वर्षलाई शासन गर्नुभयो त्यहीँदेखि त्यो अजनाभ वर्ष भारतवर्ष भयो भनेर यहाँ भागवतमा बताउँदै हुनुहुन्छ। त भरत महाभागवत हुनुहुन्थ्यो, ठुलो भक्त हुनुहुन्थ्यो भगवानको, यज्ञ यागादि कर्म गर्नुहुन्थ्यो, भगवानको ठुलो उपासक हुनुहुन्थ्यो। कहिले पनि उहाँले प्रवृत्ति धर्ममा लागेर पनि परमात्मालाई नसम्झेको त्यो अवस्था थिएन, त्यस्तो महाभागवत हुनुहुन्थ्यो। त वर्णाश्रमको धर्मलाई पालन गर्दै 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 जब गृहस्थ जीवन उहाँलाई केही होइन भन्ने लाग्न थाल्यो जब, किनभने हाम्रो सनातन धर्ममा के छ त भन्दा वर्णाश्रमको व्यवस्था छ। वर्णाश्रमको व्यवस्था भनेको के हो? जम्मा जम्मी 100 वर्षको आयु भनेर लिएको छ हाम्रो वर्णाश्रम। 100 वर्षको आयुमा 25 वर्षको उमेर ब्रह्मचर्य अवस्था भनेर भनिन्छ। त त्यो ब्रह्मचर्य अवस्थाभरि के गर्नुपर्छ त भन्दा जति पनि संस्कारहरू छन्, सामान्य जस्तै गर्भाधान संस्कारदेखि लिएर विवाह संस्कारभन्दा अगाडिका संस्कारहरू, समावर्तन संस्कार जहाँसम्म पुग्छ त्यो ब्रह्मचर्य आश्रममा ती संस्कारहरूलाई पुरा गर्नुपर्छ। त्यहाँनिर बसेर वेदको अध्ययन, विभिन्न प्रकारका शास्त्रहरूको अध्ययन गर्ने काम 25 वर्षसम्म पुरा गर्नुपर्छ। त 25 वर्षसम्म पुरा गरे पश्चात अब त्योभन्दा माथिको वर्ण आश्रममा गृहस्थ आश्रम छ। शास्त्रहरूले पनि बताउँछन् ब्रह्मचर्य आश्रमभन्दा गृहस्थ आश्रम चाहिँ अलिक उत्तम आश्रम हो। किन भन्दा त्यो आश्रममा रहेर भगवानको सेवा खुब मजाले गर्न पाइन्छ। त त्यतिखेर त्यो गृहस्थ आश्रममा रहेर धनहरू कमाउनु रे, धन कमाउनु, पुत्रहरू कमाउनु, पुत्रीहरू कमाउनु, सन्तानहरू उत्पत्ति गर्नु, त यस प्राप्त गर्नु त्यो उमेरसम्म 50 वर्षको उमेरसम्म। 25 वर्षसम्म के भयो? ब्रह्मचर्य आश्रम। 50 वर्षसम्म गृहस्थ आश्रम। जब गृहस्थ आश्रमबाट परिपूर्ण होइन्छ त्यस पछाडि पनि आसक्त भएर नलाग्नु, मेरो छोरा मेरो छोरी अझै यति धनले मलाई पुगेन, अझै म धन कमाउँदै लागौँ भनेर नलाग्नु अरे। त्यस पछाडि तुरुन्तै गृहस्थको त्यो आसक्तलाई त्यागिदिएर त्योभन्दा माथिको वर्णाश्रममा जानु अरे वानप्रस्थ वर्णाश्रम भनिन्छ। वानप्रस्थ भनेको के हो त भन्दा निवृत्ति मार्गको लागि प्राप्त हुने ज्ञान त्यहाँ गएर गर्ने। अब मैले जति भोग्नु थियो सबै भोगेँ, अब म परमात्मा प्राप्तिका लागि, आत्मकल्याणका लागि, स्वस्वरूप ज्ञानको र परस्वरूप ज्ञानको लागि म लाग्छु भनेर वानप्रस्थतिर जानु अरे। वानप्रस्थमा पनि ज्ञान बटुलेर अन्तिममा सन्यास भएर निवृत्त निरत भएर संसारको सङ्गलाई त्याग दिएर असङ्ग भएर परमात्मालाई प्राप्त गर्नु भन्ने शास्त्रको वचन छ। कति भरतजीले के गर्नुभयो, त्यो शास्त्रको वचनलाई पालन गर्दै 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 त्यतिखेरको समय के थियो भने भरत राजाले 50 वर्षसम्म मात्र होइन, हामी कलियुगको प्राणीलाई मात्रै 100 वर्षको आयु हो। त उहाँले के गर्नुभयो, 1 करोड वर्षसम्म धर्मको शासन गर्नुभयो अरे उहाँले, भरतजीले 1 करोड वर्षसम्म धर्मको शासन गरेर प्रजालाई पालन गर्नुभयो। त प्रजालाई पालन गरेपछि जब बेला आयो, अब भगवत मार्गप्रति लाग्नुपर्छ भन्ने जब उहाँलाई लाग्यो दिमागमा, तुरुन्तै राज्यलाई त्यागेर 4जना 5जना पुत्र थिए, ती पुत्र सुमति, राष्ट्रवृत्त, सुदर्शन, आवरण र धूम्रकेतु पुत्र थिए। ती पुत्रहरूलाई यथा यथा भागमा वितरण गरेर त्यो सम्पत्तिहरू सबै राज्यहरू वितरण गरेर उहाँ महाभागवतको त्यो मार्गलाई अपनाउनको लागि अब निस्किनुभयो घरबाट। र निस्केर कहाँ जानुभयो अरे भने हाम्रै नेपालमा आउनुभएछ भारतवर्षबाट। नेपालमा कहाँ आउनुभयो भने यहाँ काली गण्डकीको तटमा आउनुभएछ, जहाँ दिव्य शालग्राम भगवानको उत्पत्ति। त भगवानको त्यो भगवत क्षेत्रमा उहाँ आउनुभयो। त्यहाँ आएर खुब भगवानको सेवामा तपस्यामा उहाँ लाग्नुभयो भरतजी। यो उपक्रम केलाई बताइँदैछ, भरतजीको कथा किन बताइयो भन्दा ऋषभदेवले किन पुरुषार्थहरू लिनु भएन, किन ती अष्टसिद्धिहरू लिनु भएन भन्ने प्रसङ्गमा उहाँले के बताउनु भएको थियो, मन कतिखेर व्यक्तिको बिग्रिन्छ भन्ने प्रसङ्ग त्यो उपक्रम त्यो थियो भन्ने कथा हामीले श्रवण गर्दैछौँ। त ती भरतजी जानुभयो कहाँ? पुला आश्रममा जानुभयो, त्यहाँ शालग्राम क्षेत्रमा। त्यहाँ गएर भगवानको तपस्यामा खुब लाग्नु भएको छ। भगवानको सेवा यति गर्नुहुन्थ्यो उहाँ, दिनमा 8-8 चोटि भगवानको सेवा गर्नुहुन्थ्यो। जस्तै बिहानै उठ्नुभयो, नित्य कर्म गरौँ, भोगको प्यासको केही छैन, भगवानको सेवाले नै मलाई आनन्द छ भन्ने भावले संसारप्रतिको मोह यति पनि छैन। त्यत्रो सम्पत्तिलाई, त्यत्रो धनलाई, त्यत्रो राज्यलाई, वैभवलाई त्यागेर आउनु भएको छ भरतजी। हेर्नुहोस्, तर के भयो त भन्दा भगवानको सेवामा त्यहाँ पनि गएर लाग्नुभयो, खुब दिव्यसँग भगवानको सेवा गर्नुभयो। अष्टयाम सेवा गर्नु भन्नुहुन्छ आचार्यहरूले। अष्टयाम सेवा भनेको दिनमा 8 चोटि सेवा, एक प्रकारको सेवा गरेर पुगेन भरतजीलाई, होइन म फेरि मेरो प्रभुले अर्को तरिकाले सेवा गर्छु भन्ने फेरि अर्को सेवा गर्ने, अर्चना गरेर पुगेन फेरि अर्को तरिकाले अर्चना गर्ने, फेरि पूजन गर्ने, दिनमा 8-8 चोटि पूजन गर्नुहुन्थ्यो। आफ्नो शरीरलाई पनि खासै ख्याल राख्नुहुन्थ्यो, किनभने महात्माजनहरूले शरीरलाई पनि तुच्छ मान्छन् अरे। शरीर भनेको तुच्छ हो, आत्म तत्त्व मात्रै वास्तवमा शुद्ध हो भनेर भन्नुहुन्छ। त आत्म शरीरलाई शुद्ध मान्दै आत्माको कल्याणका लागि भगवानको खुब सेवा गर्न लाग्नुभयो भरतजी। त भगवानको सेवामा लागिराख्नु भएको छ। एक दिन के भयो त भने मध्याह्नको सन्ध्यावन्दन गर्नको लागि भरतजी जानुहुन्छ। हेर्नुहोस्, ब्राह्मण, वैश्य, क्षत्रिय र शूद्र, यतिमा तिनवटा त्यो आश्रमले, तिनवटा त्यो वर्णले चाहिँ सन्ध्यावन्दन अनिवार्य रूपमा गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। र क्षेत्रीयमा आश्रममा रहेर पनि उहाँले के गर्नुभयो त वर्णाश्रमको त्यो धर्मलाई पालना गरेर बिहान त्रिकाल सन्ध्यावन्दन गर्नुहुन्छ। बिहान एउटा सन्ध्यावन्दन, दिउँसो एउटा सन्ध्यावन्दन र बेलुका साँझमा एउटा सन्ध्यावन्दन गर्नुहुन्छ उहाँले। किन भन्दा सन्ध्यावन्दन नगरिकन यदि कुनै कर्म गरिन्छ भने अस्ति पनि बताइयो, कुनै पनि देवताहरूले हामीले दिएको अंश पनि भाग लिँदैनन् उनीहरूले। सन्ध्याहीनो शुचिर्नित्यम अनर्हः सर्वकर्मसु, सबै कर्म गर्नको लागि के हुन्छ सन्ध्यावन्दन नगर्ने व्यक्ति अयोग्य हुन्छ भनेर शास्त्रले बताएको छ। र सन्ध्यावन्दन गर्नका लागि जानुभएको थियो, बिहानको सन्ध्यावन्दन सक्नुभयो, भगवानको सेवा पनि गर्नुभयो। अब म मध्याह्नको सन्ध्यावन्दन गर्छु भनेर नदीको बिचमा पुग्नुभयो, जलमै रहेर आधी घुँडासम्म पानी जलभित्र छिरेर सन्ध्यावन्दन गर्न लाग्नुभयो। मुहूर्तत्रयम उदकान्तम उपविशेष। त सन्ध्यावन्दन गर्दै हुनुहुन्छ। सन्ध्यावन्दन गर्दाखेरि गायत्री मन्त्र जप्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा आँखा खुल्लै थियो, मन भगवानमा भए पनि आँखा खुल्लै थियो, दृश्य देखिराख्नु भएको थियो, जपमै थियो मन उनीहरूलाई। त दृश्य देखिराख्नु भएको थियो, अलि पर एउटी गर्भिणी मृग हरिणी त्यहाँ आउँछिन्, गर्भ हुन्छ त्यो हरिणीको, त त्यहाँ आउँछिन्, जल पिउनका लागि आएकी हुन्छ ती हरिणी। त ती भरतजीले देखिराख्नु भएको हुन्छ, ती हरिणी त्यहाँ आइरहेकी छिन्, जल पिउन लागेकी छिन्। परबाट ठुलो सिंहको आवाज आउँछ, त्यो सिंहको आवाजलाई ती हरिणीले सुन्छिन् अरे। त सिंहको त्यो आवाजलाई हरिणीले सुनेपछि त्यो हरिणी आत्तिन्छन्, ला अब मलाई सिंहले मार्ने भयो भनेर हरिणी आत्तिन्छ। ती मृगिनी ती हरिणी आत्तिएपछि के गरौँ के गरौँ हुन्छ, पछि पनि फर्किन सक्दैनन्, त्यही नदीभित्र पस्छिन्। ती गर्भिणी थिइन् त तिनको त्यो मृगको त्यो बच्चा छ, त्यो हरिणीको बच्चा त्यही नदीभित्र खस्छ, उनलाई बगाएर लान्छ। त त्यो बच्चालाई किनार किनारतिर त्यो जलले यतातिर फालिदिन्छ। फालेपछि ती भरतजीले सबै देखिराख्नु भएको छ। त भरतजीलाई के लाग्यो? दया लागेर आयो उहाँलाई। बिचरा साधुको स्वभाव के हो त भन्दा अरूको परोपकार हो नि त साधुको स्वभाव वास्तवमा। दया लागेर आयो ती भरतजीलाई, बिचरा यो मृगको पाठोलाई, मृगको बच्चालाई, हरिणको बच्चालाई म बचाउनु पर्यो भनेर उहाँ जानुभयो। अलि अगाडि जानुभयो, त्यो झरेको बच्चालाई पकाएर उहाँले माथि ल्याएर राख्नुभयो अरे। माथि ल्याएर राखेर अब सोच्न लाग्नुभयो, बिचरा यसको त अब कोही पनि छैन, के गर्ने यसलाई, यहाँ छोडिदिउँ भने के हुन्छ, अर्को बाघ भालुले आएर खाइदिएर त्यसै मर्ला, मलाई त पाप लाग्छ भन्ने उहाँलाई लाग्यो। हेर्नुहोस् है, यहाँसम्म साधुको स्वभाव ठिक छ। हेर्नुहोस्, साधुको स्वभाव यहाँसम्म ठिक छ, त्यहाँभन्दा माथि मोह गर्नुहुन्छ हुँदैन। अब यहाँ हामी कथालाई श्रवण गरेर थाहा पाउँछौँ। त परोपकार गर्नु, कल्याण गर्नु, बिचरा यसको त कोही पनि छैन, बन्धु रिवानुकम्पया, म नै हो यसको बन्धु, अब कोही पनि छैन। त उहाँले के गर्नुभयो, आश्रममा पदम अन्न हेर्थे आश्रम लिएर जानुभयो। अब यसको रक्षा गर्छु, कल्याण गर्छु भनेर लिएर त जानुभएको, लिएर जानुहुन्छ। अब बिस्तारै बिस्तारै लिएर जानुभयो। त त्यो मृगलाई अब खाना दिन लाग्नुभयो। यसो खोजेर दुध कतैबाट खोजेर लिएर आउनुहुन्छ, दुध खुवाउनुहुन्छ। कहिलेकाहीँ यसो मौरीहरूको त्यो मह कतै पाउँछ कि यसलाई यसो मिठो चटाइदिनु पर्ने भन्ने लाग्छ उहाँलाई। त मह पनि उहाँले खोजेर लिएर आएर यसो चटाइदिनुहुन्छ त्यो मृगको बच्चालाई। त बिस्तारै बिस्तारै हेर्नुहोस् उहाँलाई के लाग्न थाल्यो भने बिचरा यसको त कोही पनि छैन, अब मै त हुँ भन्ने उहाँलाई लाग्न थाल्यो। बिचरा कोही छैन यसको, म नै हुँ, यसको आमा भने पनि म हुँ, यसको बाउ भने पनि म हुँ, यसको शाखा सन्तान सबै मै त हुँ, मेरो आश्रयमा आएको छ, म अब यसलाई रक्षा गर्नुपर्छ भनेर बिस्तारै बिस्तारै त्यो मृगको सेवा गर्न लाग्नुहुन्छ। अब बोकेर जाँदा पनि, सन्ध्यावन्दन गर्न जाँदा पनि मृगलाई बोकेर जाने, त्यस पछाडिबाट जे गर्दा पनि मृग, खाना पकाउँदा पनि मृग, जे गर्दा पनि मृगलाई बोक्न लाग्नु, मृगलाई लिएर हिँड्न लाग्नु। त उहाँलाई के लाग्यो भने बिस्तारो बिस्तारो मृगलाई सेवा गर्न थाल्नुभयो। हुँदा हुँदै हुँदा हुँदै बिस्तारो बिस्तारो मृगमै माया बसेछ उहाँको। त मृगमा माया बसेछ। कस्तो माया बस्यो त भन्दा अब मैले यसलाई छोड्नु हुँदैन भन्ने माया बस्यो उहाँलाई। अब मैले यसलाई छोड्नु हुँदैन, किन छोड्नु हुँदैन भन्दा यसको कोही चाहिँ छैन, मैले किन यसलाई छोड्नु भन्दा छोड्नु हुँदैन भनेर उहाँको माया बस्यो। र बिस्तारो बिस्तारो 8 चोटिसम्म अघि भगवान्को सेवा गर्नुहुन्छ। अब त्यो 8 चोटिको सेवा घट्दै घट्दै 7 चोटि पुग्न थाल्यो, 7 चोटिको सेवा घट्दै घट्दै 6 चोटि पुग्न थाल्यो, 6 चोटिको सेवा घट्दै घट्दै 5 चोटि हुँदा हुँदै हुँदा हुँदै भगवान्को सेवै गर्न छोड्नुभयो। सेवै गर्न छोड्नुभयो। एक दिन त त्यो मृगले के गर्यो, छोडेर गयो त्यहाँबाट। ठुलो मृगको अर्को हुल आइरहेको थियो, आफू जस्तै देखेपछि त त्यो मृग छोडेर गयो। गए पछाडि ऋषि के काममा लागिराख्नु भएको थियो उहाँ भरतजी, त के काममा लागिरहेको बेला त्यो मृगले छोडेर गएपछि उहाँ बसेर रुन थाल्नुभयो। हेर्नुहोस्, रुनुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ, कहाँ गयो नि, कसले खाइदियो त्यो मेरो बच्चालाई, त्यो मृगलाई कसले खाइदियो भन्ने उहाँलाई लाग्छ। बिचरा त्यो मृगको बच्चो कसरी चाहिँ कहाँ कसले खाइदियो, यसलाई के गर्ने होला भनेर उहाँले एकदम चिन्तामा बसिराख्नु भएको हुन्छ। त त्यत्तिकैमा चिन्ता हुँदा हुँदै चिन्ता हुँदा हुँदै उहाँको मृत्यु भयो। हेर्नुहोस्, उहाँको मृत्यु नै भयो। मृगलाई सम्झिँदा सम्झिँदै सम्झिँदा सम्झिँदै उहाँको मृत्यु भयो भनेर यहाँनिर बताउनुहुन्छ मृत्यु भयो। त मृत्यु भएपछि के भयो त भन्दा अन्त्य यामती साकति भयो। मर्ने बेला के सम्झेको छ? मर्ने बेला सम्झेको छ मृगलाई। मर्ने बेला मृगलाई सम्झिँदा सम्झिँदै अन्तिममा के भयो, आफ्नो योनि पनि मृगकै प्राप्त भयो। त मृग योनि उहाँले प्राप्त गर्नुभयो। तर भगवान्को त्यो सेवा गरेका कारणले मृग योनिको त्यो स्मरण चाहिँ गएको रहेन रहेछ उहाँको। किनकि भगवान्को सेवा गर्नुभएको थियो त अष्टयाम सेवा गर्नुहुन्थ्यो कम हो र, त उहाँको त्यो स्मरण गएको रहेदो रहेछ। त उहाँलाई अहो भन्दै हुन्छ, अहो कष्टम भ्रष्टोहम, हेर्नु न कस्तो भ्रष्ट, त्यत्रो सुखलाई, त्यत्रो सम्पत्तिलाई, त्यत्रो यसलाई सबैलाई त्यागेर आए, सबैलाई त्यागेर आए, अन्तिममा म कहाँ आएर विचलित भएँ त भन्दा मोहमा, मायामा, स्नेहमा आएर म विचलित भएँ भनेर भन्दै हुन्छ। यहाँ थाहा छ अरे ज्ञान, मृग शरीर छ तर पनि उहाँलाई ज्ञान चाहिँ छ, ठुक्क मेरो बुद्धि म कहाँ गएर विचलित भएँ नि। हेर कसरी त भगवान्को मायाले कसरी पकार्दो रहेछ, हेर्नुहोस् मान्छेको मन कसरी चाहिँ गिर्दो रहेछ।
मान्छेको मन कसरी झर्दो रहेछ भन्ने कुरालाई यहाँ बताउँदै हुनुहुन्छ। त भन्नुहुन्छ उहाँले त्यो स्मरण छ, अब उहाँलाई ज्ञान हुन लाग्यो। त्यही मृग योनिमै हुँदै पनि भगवान्लाई सम्झिनुहुन्छ अरे, भगवान् मेरो कल्याण होस् भन्ने सम्झिनुहुन्थ्यो अरे। यहाँ छैन, पुराण अन्तरमा यो कुरालाई बताइएको छ। त उहाँले बिस्तारो बिस्तारो अब त्यो मृग शरीरलाई पनि त्याग दिनुभयो अरे। यहाँ के भन्दै हुन्छ, मृग शरीरमा आत्महत्या गर्नु हो भन्दै हुन्छ। यहाँ शुष्क पर्ण तृण विरुद्धा तीर्थोदक क्लिन्नम उत्ससर्ज, ठुलो त्यो पर्वत थियो अरे, पर्वतबाट हाम फालिदिनु भयो अरे, उत्ससर्ज भनेको झर्नु भयो अरे। त त्यहाँबाट झरिसके पश्चात उहाँलाई थाहा हुँदाखेरि एउटा अङ्गिरस गोत्रको ब्राह्मणका घरमा उहाँको फेरि जन्म हुन्छ। ती भरतजीको त्यो स्मरण भने उहाँको गएको छैन, स्मरण भने बाँकी नै छ। अङ्गिरस गोत्रका ब्राह्मणको घरमा उहाँको जन्म भएको हुन्छ। त उहाँ अब के गर्न लाग्नुहुन्छ, अब चाहिँ म संसारमा फस्दिनँ, अब संसारमा फस्यो भने अब मेरो कल्याण हुनेवाला छैन भन्ने उहाँले सोचिराख्नु भएको छ भरतजीले। त के गर्नुहुन्छ अरे भने सम दम स्वाध्याय अध्ययनले युक्त भएका ब्राह्मणको घरमा कर्मकाण्डी ब्राह्मण हुनुहुँदो रहेछ, यजमान गर्दै हुनुहुँदो रहेछ, धेरै यजमान पनि रहेछन्, त अरू छोरा दाजुभाइ पनि रहेछन्। त ती यजमानका ती पण्डितका दुईटा पत्नी रहेछन्। दुईटा पत्नीमध्ये कान्छी पत्नीबाट चाहिँ जो भरत हुनुहुन्थ्यो उहाँ भरतको जन्म भयो भन्ने कुरालाई बताउँदै हुनुहुन्छ। ती ब्राह्मण भनेर भन्नुहुन्छ, यहाँ नाम छैन। त नाम हामीले के भनेर दिन्छौँ भने अघिल्लो जन्ममा भरत भए, अब यहाँनिर यिनले मूर्खवत आचरण गरेको हुनाले यिनको नाम के भयो, जड भरत भनेर बताइन्छ। त यहाँ नाम भनेको छैन जड भरत भनेर, ब्राह्मण भनेर बताइएको छ। अघिल्लो जन्ममा भरत थिए, अब यहाँ के गर्न लाग्नु हो, अब म मोहमा मायामा फस्नेवाला छैन भन्ने उहाँलाई लाग्यो। अब त ती ब्राह्मणले आफ्ना छोरालाई के गराउन लाग्यो, पढाउन लाग्यो, उपनयन संस्कार आदि गराइदिए। सबै उपनयन संस्कार गराए पश्चात अब वेदारम्भ गराउने बेला हो। त वेदारम्भ गराउन लाग्नुहुन्छ, हरि ओम मै खेत्वा भनेर पढाउँछन्, ई ई ई मात्रै भन्नुहुन्छ उहाँले, ई ई भन्नुहुन्छ। अनि एकछिनमा भरे भरे के के भन्नुहुन्छ।